साथीहरू सबैजना नमस्ते। म चाहिँ आज एउटा सामान्य खालको टपिक जुन चाहिँ हामीले देखेकै होइन, हेर्दै आएकै विषयको कुरा गरौँ भनेर चाहिँ म यहाँ यो एउटा भिडियो बनाउँदैछु। मेरो यो टपिक चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो चाहिँ जनावरहरूको बारेमा हो के। जस्तै कहिलेकाहीँ हामीले होइन सडकमा कुनै कुकुर देख्छौँ, कुनै बिरालोहरू देख्छौँ होइन। कहिलेकाहीँ एउटा बिरालो हाम्रो घरको छेउछाउमा आएको हुन्छ, कुकुरहरू आएको हुन्छन्, विभिन्न किसिमको जनावरहरू आएको हुन्छन् होइन। हामीले केही सेकेन्ड हेर्छौँ, त्यसपछि हामी आफ्नो बाटो लाग्छौँ होइन। तर हामीले कहिले सोचेको छौँ होला त त्यो जनावरहरूको आजको दिन अलिक घाँटीको पनि समस्या छ मलाई, यहाँ रुगा लागेको। त्यो जनावरहरूलाई कस्तो पीडा भएको थियो होला, त्यो आजको दिन कसरी उनीहरूको बित्यो होला भनेर त हामीले त्यो सोचेको छैनौँ नि त। उसले बिहान के खाना खायो होइन, दिउँसो के खाना खायो, कसैले उसलाई पिट्यो कि कसैले अत्याचार गर्यो कि अथवा कसैले उसलाई खानै दियो कि, अनि उसले राति कसरी सुत्यो होला, पानी पर्यो, पानी पर्दा कहाँ बस्यो होला, घाममा गर्मीमा कहाँ बस्यो होला होइन, राति कहाँ सुत्यो होला, जस्तै उनीहरू बिमारी हुँदाखेरि उसको हेरचाहहरू कसले गर्छ होला होइन। अनि उनीहरूले चाहिँ आफ्नो पीडाहरू जे जस्तो छ त्यो चाहिँ आफ्नो उनीहरूले शब्दमा चाहिँ भन्न सक्दैनन्। तर यसको अर्थ चाहिँ यो होइन कि उनीहरूले त्यस्तो खालको प्रतिक्रिया देखाउँदैनन्। हामीले केही केही उनीहरूको चालले, उनीहरूको व्यवहारबाट पनि हामीले त्यो कुराहरू चाहिँ थाहा पाउन सक्छौँ होइन। आजको भिडियोमा चाहिँ मैले त्यही यस्तै कुराहरू जुन एउटा सडकमा बाँचिरहेको जनावर कुकुर बिरालोहरूको होइन, मानिसले उनीहरूलाई गर्ने व्यवहार होइन, उनीहरूको जीवनमा पर्ने असर र उनीहरूलाई एउटा सानो हामीले सहयोग गर्दाखेरि कसरी जीवन उनीहरूको परिवर्तन हुन्छ भन्ने कुराहरू चाहिँ बुझ्छौँ। म भर्सक भिडियो चाहिँ छोटै बनाउन कोसिस गर्छु। र अब जस्तो सडकको जीवन भनेर एउटा टपिक राखौँ। सडकको जीवन भनेको चाहिँ ती जनावरहरू जुन बेवारिसी अवस्थामा सडकमा बसेका हुन्छन् होइन, हो उनीहरू अब जस्तै हामी मान्छेहरू के हो त भन्दाखेरि बिहान कुनै न कुनै कामले केहीले हामी बाहिर निस्केको हुन्छौँ, तर त्यो सडकको जनावरहरूको दिन भने अर्कै सङ्घर्षबाट अगाडि बढिरहेको छ नि त। उनीहरूले खाना खोज्छन् होइन, पानी खोज्छन्, सुरक्षित ठाउँ खोज्छन्। कहिलेकाहीँ उनीहरूलाई मानिसहरूले खानेकुराहरू खानाहरू दिन्छन्, तर धेरै जनावरहरूले नियमित रूपमा त खानाहरू त खान पाउँदैनन् नि त। कतिले सफा पानी खानको लागि पाउँदैन होइन। सबैभन्दा दुःखको कुरा चाहिँ के हो त भन्दाखेरि हामीले सडकमा देख्ने प्रत्येक जनावरको पछाडि चाहिँ एउटा कथा हुन्छ के। कुनै घरबाट छुटेको हुनसक्छ होइन, कसैले छोडेको हुनसक्छ होइन, कुनै दुर्घटनाको कारण आफ्नो समूहबाट पनि छुटेको हुनसक्छ, कसैले लगेर फालिदिएको हुनसक्छ। हामीलाई त्यो कथाहरू त थाहा हुँदैन, तर त्यो जनावरको लागि नै उसको सम्पूर्ण संसार हो नि त। भनेको उसको जुन संसार जुन व्यक्तिहरूले पालेको थियो कि काहीँ सामूहिक रूपमा साथीहरूसँग बसेको थियो कि केही थियो कि, उनीहरूलाई त त्यो नै संसार उनीहरूको लागि त ठुलो हो नि त। त्यस्तै मान्छेहरूले चाहिँ कस्तो व्यवहार गर्छन् त भन्दाखेरि जनावरहरूको चाहिँ जीवनमा होइन मान्छेको पनि भूमिका ठुलो हुन्छ होइन। मान्छेले कसैले उनीहरूलाई माया गर्छन्, हामीले कति सामाजिक सञ्जालहरूमा देख्छौँ, कति फाउन्डेसन कति कति पाल्नुभएको छ, राम्रोसँग हेरचाह गर्नुभएको छ, कतिले चाहिँ खाना दिएका छन् होइन, उनीहरूलाई घरमा पालेका छन्, कसैले बिमारी हुँदाखेरि चाहिँ उपचार पनि गर्न लिएर जानुभएको छ, कतिले चाहिँ अर्कोतर्फ चाहिँ जनावरहरूलाई व्यवस्था गर्नुहुन्छ होइन। घरपालुवा जनावर पाल्ने निर्णय चाहिँ गर्न धेरै सजिलो हुन्छ होइन, तर त्यसको जिम्मेवारी चाहिँ धेरै वर्षसम्म पनि रहिरहेको छ होइन। जनावर कुनै खेलौना पनि त होइन नि त, भनेको मतलब जनावर चाहिँ कुनै खेलौना होइन, यसो एकछिन खेल्ने अनि साइडमा राखिदिने होइन होइन। उनीहरूलाई खान पानी सुरक्षित ठाउँमा उसको स्वास्थ्यको हेरचाहहरू चाहिन्छ।
त्यसैले पनि कुनै पनि जनावर पाल्ने निर्णय गर्नुभन्दा अगाडि चाहिँ हामीले सम्पूर्ण रूपमा उसको व्यवस्थापनको लागि चाहिँ केही न केही चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। जस्तै हामीले एउटा कल्पना गरौँ न, एउटा सडकको कुकुरको कथा जस्तै मानिलिउँ, हामीले एउटा सडकको कुकुरको नाम मानिलिउँ, त्यसको नाम कालु राखौँ होइन। र कालु धेरै समयदेखि चाहिँ त्यो सडकमा थियो होइन। मानिसहरू आउँथे जान्थे, गाडीहरू गुड्थे, अरू कुकुरहरू पनि आफ्नो बाटो लाग्थे। तर कालुको जीवन चाहिँ अनिश्चितता थियो कि उसले भोलि उसले खाना कहाँ पाउँछ अनि उसलाई कसले दिन्छ ल्याएर खाना। त्यस्तै चाहिँ एक दिन चाहिँ एकजना मानिसले कालुलाई देखेर उसलाई खाना मात्र दिएनन्, उसको अवस्था धेरै ध्यानपूर्ण हेरे मान्छेले। त्यसपछि चाहिँ उसलाई स्थानीय त्यहाँको भेटनरीहरू अस्पतालहरूमा बोलाएर उसको रेस्क्यु गर्यो, उपचारहरू सुरु भयो त्यसको। कालुको जीवन एक दिनमा परिवर्तन भएन, तर एउटा सानो सानो सहयोगले गर्दाखेरि चाहिँ त्यो सम्भावना सुरु भयो। यही कुरा हामीले बुझ्न आवश्यक छ कि हामीले एउटा जनावरलाई संसारका सबै समस्या र समाधान गर्न नसके पनि तर एउटा जीवनमा परिवर्तन ल्याउन भने चाहिँ हामी अवश्य पनि सक्छौँ। जस्तै कति ठाउँहरूमा हामी जनावरहरूलाई देख्छौँ, कतिले उद्धार गर्नुहुन्छ, कतिले लानुहुन्छ होइन, कतिले व्यवस्थापन त्यसको गर्नुहुन्छ। तर उद्धार भनेको त्यसको कथा समाप्त हुनु पनि होइन होइन, त्यो एउटा नयाँ अध्यायको सुरु हो। उद्धार गरेको जनावरलाई होइन सुरक्षित ठाउँ चाहिन्छ, सुरक्षित पानी, आवश्यक उपचार चाहिन्छ। कतिपयले नयाँ परिवारलाई भेट्छन् होइन, कतिपय भने लामो समयसम्म आश्रयस्थानमै बस्छन्। त्यसैले जनावरलाई बचाउने मानिसहरूको काम पनि त्यति सजिलो चाहिँ हुँदैन। उनीहरूले समय दिन्छन्, मेहनत गर्छन्, कहिलेकाहीँ आफ्नो खर्चबाट पनि उपचार गराउँछन्। तर जब एउटा डराएको जनावर फेरि मानिसमाथि विश्वास गर्न थाल्छ, त्यो परिवर्तन साँच्चै विशेष नै हुन्छ क्या, किनभने उनीहरू मान्छेहरूसँग नजिक नजिक हुँदै जान्छन् नि त। अब हामीले चाहिँ के गर्न सक्छौँ त यो विषयमा त भन्दाखेरि सबैभन्दा पहिलो भनेको चाहिँ हामीले कुनै पनि जनावरहरूलाई अनावश्यक दुःख नदिने के। भनेको मतलब कति भिडियोहरूमा कति कहाँ कहाँ ठाउँमा देखिन्छ जनावरलाई कहाँबाट झारिदिएको छ, कतिले पिटेको छ, कतिले लातले हानेको छ, लट्ठीले पिटेको छ। हो, हामीले चाहिँ तिनीहरूलाई भरसक दुःखै नदिने, सक्ने अवस्था छ भने बरु खाना व्यवस्थापन सकिन्छ भने खाना व्यवस्थापन गरिदिने, पानी हावाहुरी पानी पर्दैछ होइन, गर्मी महिनाहरू छ भने त्यसको लागि हामीले के गर्न सक्छौँ त। अनि कुनै घाइते जनावर पशु अथवा कुकुर बिरालो जनावर जेसुकै होस् पशुहरू यदि घाइते अवस्थामा भेटेको छन् भने चाहिँ तिनीहरूलाई हामीले भरसक सकिन्छ भने भेटनरी अस्पताल अथवा चिकित्सक पशुहरूमा लगेर रेस्क्यु खबर गर्ने। घरपालुवा जनावर छन् भने तिनीहरूलाई हामीले नियमित हेरचाह गर्नुपऱ्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि पाल्न नसक्ने अवस्थामा जनावरलाई केवल रहनको लागि घरमा चाहिँ नल्याउने कि। जस्तै हामीलाई कुनै यो चाहिँ राम्रो लाग्यो तर यो राम्रो लागेपछि यसलाई घरमा लगेर पाल्छु भनेर ल्याउने, तर फेरि के अरे केही दिनपछि चाहिँ यो त झर्को लाग्यो झ्याउ लाग्यो भनेर तिनीहरूलाई त्यसरी बिचल्ली पनि नजाने।
हेर दुर्गा माता बोलेको मूर्ति यताको यहाँ हेरेर जय
भरसक हामीले पाल्ने नै दृढ सङ्कल्प लिइसकेको छौँ भने तिनीहरूको लागि चाहिँ राम्रो तरिकाले व्यवस्थापनहरू चाहिँ हामीले तिनीहरूलाई गर्न सक्छौँ होइन। र अर्को भनेको चाहिँ हामी मानिसहरू पनि भाग्यमानी छौँ कि कस्तो त भन्दाखेरि हामीलाई भोक लाग्दा हामीले भोक लागेको भन्न सक्छौँ।
खोइ राख्नु कसले बाँधो अरे।
हामी चाहिँ मनुष्यहरू चाहिँ धेरै भाग्यमानी नै छौँ। अनि जस्तै हामीलाई भोक लाग्दाखेरि हामीले भोक लागेको भन्छौँ होइन, तिर्खा लाग्दा हामीले पानी पनि जान्छौँ खान्छौँ, बिमारी हुँदा अस्पतालहरू जान सक्छौँ। तर सडकमा बाँचिरहेको जनावरहरू होइन, जसले आफ्नो शब्दमा केही भन्न सक्दैन र केही कुराहरू पनि आफ्नो कुराहरू भन्न सक्दैनन् तिनीहरूले होइन। त्यसैले उनीहरूको मौनतालाई चाहिँ हामीले कमजोरी सम्झिनु हुँदैन। उनीहरू पनि डराउँछन्, उनीहरूलाई पनि भोक लाग्छ, उनीहरूलाई पनि तिर्खा लाग्छ होइन, उनीहरूले पनि आराम खोज्छन्, सुरक्षित ठाउँहरू खोजेका हुन्छन् बस्नको लागि। उनीहरूलाई पनि माया चाहिन्छ होइन, उनीहरूलाई पनि जे भए पनि उनीहरूलाई मान्छेहरूप्रति एउटा विश्वास पनि हुन्छ, यिनीहरूले हामीलाई सहयोग गर्छन्, हेल्प गर्छन्। र हामीले चाहिँ अर्कोपटक कुनै पनि सडकमा अथवा काहीँ बेवारिसे अवस्थाहरूमा जनावरहरूलाई भेटियो भने चाहिँ एकछिन रोक्यौँ, सोचौँ होइन, त्यसपछि उनीहरूलाई उद्धार गर्न सकिन्छ भने उद्धार गरौँ होइन। र एउटा कल्पना गरौँ न, यदि त्यही जनावरहरूले यदि बोल्न सक्थे भने के गरी बोल्थ्यो होला हामीसँग होइन, के भन्थ्यो होला, आफ्नो दुःखहरू कसरी सुनाउँथ्यो होला होइन। तिनीहरूको त्यो यदि सायद उनीहरू त्यसको हामीले प्रश्न गर्दा उनीहरूको उत्तरले हामीलाई कस्तो अचम्म लाग्थ्यो होला क्या। जस्तै जनावरहरूप्रति हामीले गरेको व्यवहारहरूको बारेमा उनीहरूले चाहिँ केही भन्दाखेरि हामीलाई कस्तो लाग्छ होला। जनावरको जीवन हाम्रोभन्दा पनि कम मूल्यवान छैन होइन। हामी मनुष्यको जति जीवन मूल्यवान भन्छौँ हामीहरू, त्यस्तै जनावरहरू पनि यो धरतीका प्राणी हुन्, उनीहरूको पनि यसको बाँच्न पाउने अधिकार छ। उनीहरू बोल्न सक्दैनन् तर महसुस गर्न सक्छन् होइन। र अन्तिममा चाहिँ मैले भन्दाखेरि हाम्रो पनि यहाँ घरमा मेरो यहाँ पनि प्रायः बिरालो कुकुरहरू आएको हुन्छ होइन। एउटा सानो बिरालो थियो, त्यो चाहिँ पहिलेदेखि नै यहाँ घरमा आउन थालेको थियो। उसलाई हामीले खाना लाउन यहाँनिर बस्नेहरू सबै व्यवस्थापन गर्दै ऊ आउँछ, मसँग घुलमिलहरू हुन्छ, बस्छ, खेल्छ, कुद्छ। भनेको जनावरलाई हामीले जस्तो व्यवहार गर्छौँ, माया गर्छौँ, उनीहरूले पनि हामीलाई त्यस्तै व्यवहार गर्छौँ। र अन्तिममा चाहिँ मैले भन्दाखेरि यदि हामीले जनावरहरूप्रति जति आफ्नोपन देखाउँछौँ, जति उनीहरूलाई हेरचाह गर्छौँ, जति माया गर्छौँ, हाम्रो त्यो पनि एउटा एक किसिमको धर्म नै हो होइन। उनी हामीहरूको मान्छे पो चेतनशील प्राणी हो। मान्छेले उसको दिमागले सोच्छ होइन, उसले जे पनि आफूले चाहेको कामहरू गर्न सक्छ, उसले आफ्नो अधिकार, आफ्नो भनौँ न आवश्यकता पूर्ति गर्न सक्छ। तर जनावरहरूकोमा त्यस्तो लागु हुँदैन, बिचरा उनीहरूको चेतना धेरै कम हुन्छ, उनीहरूले शब्दमा व्यक्तहरू गर्न सक्दैनन्। त्यही भएर उनीहरूलाई पनि माया गरौँ, उनीहरूलाई पनि नपिटौँ, हेला नगरौँ। यदि सडकहरूमा त्यस्ता जनावरहरू भेट्यो भने उनीहरूलाई माया गरौँ। कमसेकम हामीले धेरै केही गर्न नसके पनि सानो सहयोग गर्न सक्यौँ भने पनि त्यो जनावरहरूलाई हाम्रो लागि उसको लागि त्यो ठुलो राहत हुनसक्छ। त्यो तर त्यही हो, अन्तिममा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो यो एउटा भिडियो, यो सानो भिडियोले केही बदलिन नसके पनि तर एकजना मानिसको सोच चाहिँ बदलिन सक्छ होइन, र बदलिएको सोचले नै जीवन बचाउन पनि सक्छ। त्यही भएर तपाईँहरूलाई यदि यो भिडियो राम्रो लागेको छ भने अरूलाई पनि यो यस्तै खालको तपाईँहरू पनि आफै चेतनामूलक यस्तै कुनै कुनै भिडियोहरू बनाउनुहोस् होइन, मान्छेहरूलाई बरु भन्नुहोस्, अरूलाई पनि सिकाउनुहोस्, जनावरहरूलाई हामीले माया गर्नुपर्छ, उनीहरूलाई पनि दुःख हुन्छ, पीडा हुन्छ भनेर हामीले सबै मिलेर यदि जनावरहरूलाई पनि हामीले आफ्नो माया गर्न सक्यौँ भने नै यो संसार सुन्दर हुन्छ भन्दै मेरो आजको यो भिडियो टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्ते।